हेडेक चाहिँ नि it has no symptoms in aura period. So aura period भन्नाले टाउको दुख्नुभन्दा अगाडि जुन किसिमको अनुभव, जुन किसिमको फिलिङ हुन्छ, जुन किसिमको पीडा हुन्छ, त्यो चाहिँ नि कमन हेडेकमा त्यस्तो हुँदैन। एकैचोटि टाउको दुख्न थाल्छ, कुनै पनि किसिमको औरा पिरियड चाहिँ नि कमन हेडेकमा हुँदैन। त्यस्तै गरी it is not disease can be cure or treated. यो चाहिँ नि रोगको रूपमा यसलाई लिन सकिँदैन, यो एउटा कुनै रोग होइन र यो कुनै कारणले कुनै बेलामा टाउको अकस्मात दुख्न सक्छ, तर त्यसलाई हामी केयर गर्न सक्छौँ, ट्रिट गर्न सक्छौँ कुनै मेडिसिनहरू, पेन किलरहरू लिएर। तर माइग्रेन हेडेक चाहिँ त्यस्तो हुँदैन। It is not a physiological or body's internal processes error. यो शरीरको भित्रको चाहिँ नि बडीको प्रोसेसले गर्दाखेरि, बडीको भित्र चाहिँ जुन खराबी अथवा कुनै किसिमको समस्याले गर्दाखेरि दुख्ने किसिमको टाउको पनि होइन यो। It is not hereditary error र वंशाणुगत पनि हुँदैन। Ordinary headache, it has no aura period or pain killer works in this case. यसको केसमा, यो अवस्थामा चाहिँ हामी पेन किलर खाएर अलिकति आराम हामी अलिक कम गर्न सक्छौँ दुखाइलाई। माइग्रेन हेडेक चाहिँ it has symptoms in aura period of 15 to 20 minutes. यो चाहिँ 15 देखि 20 मिनटको टाउको दुख्नुभन्दा अगाडिको चाहिँ औरा पिरियड हुन्छ, जुन अब माइग्रेन हुँदैछ, माइग्रेनले एट्याक गर्दैछ भन्ने जुन पूर्वाभास जुन पेसेन्टहरूलाई, भिक्टिमहरूलाई हुन्छ, त्यो पिरियड चाहिँ नि यसमा देखिन्छ। यो माइग्रेन हेडेकमा त्यस्तो लक्षणहरू देखिन्छ। तर it is disease and can't be cured. यसलाई एउटा रोगको रूपमा लिइन्छ जुन चाहिँ नि कहिले पनि उपचार नगरिने अथवा चाहिँ यसको उपचार छैन अथवा यसलाई हामी क्योर गर्न सक्दैनौँ। Migraine is a physiological error. Migraine headache is hereditary error. Migraine is chemical disturbances in serotonin hormone which is in brain. खास गरी यो हाम्रो ब्लडमा हुने यो सेरोटोनिन जुन हार्मोन छ, त्यो हार्मोनको मात्रा ब्लडमा घट्यो भने अथवा चाहिँ फल डाउन भयो भने चाहिँ यो माइग्रेनले एट्याक गर्न सक्छ। It has aura period and pain killer does not work. So यो त भयो दुईटा नर्मल हेडेक र माइग्रेन हेडेकको बिचको डिफ्रेन्सेसहरू। The writer has chill, sweating, nausea, debility, weakness in her migraine headache. राइटरको केसमा उनलाई चाहिँ नि त्यो चिल जस्तै श्रिङ आउने, यस्तै स्वेटिङ पसिनाहरू आउने, भमिट हुने, विकनेसमा कमजोर फिल हुने त्यस्तो किसिमको चाहिँ नि लक्षणहरू देखिन्छ। Non migraine patients think that the migraine patients are acting in the name of headache. र उनले एउटा के पाइन् भने उनको अनुभवमा, उनको चाहिँ नि भोगाइको क्रममा सामान्य खालका जुन मान्छेहरूलाई माइग्रेन छैन उनीहरूले चाहिँ के सोच्थ्यो भने यो माइग्रेन चाहिँ एउटा टाउको दुखाइ हो र मान्छेले चाहिँ यो टाउको दुखाइको नाममा चाहिँ एकदम एक्टिङ गरेको भन्ने कुराहरू गर्छन्। Perfectionist, person who does each work in his or her life perfectly. मान्छेले आफ्नो चाहिँ कार्यहरू पूर्ण रूपमा, पर्फेक्ट रूपमा, कुनै पनि किसिमको डिस्टर्बेन्सेस नभइकन, शरीरमा कुनै पनि किसिमको अप्ठ्यारो नभइकन पर्फेक्ट रूपमा काम गर्न सक्नु, यसलाई भन्छ पर्फेक्सनिस्ट। र ironically the writer has said that migraine headache gives remedy of stress. र यहाँ छ अब यो एसेको समरी छ। म समरी पढ्न गइरहेको छु र ठाउँ ठाउँमा म समरीलाई अलि एक्सप्लेन पनि गरिदिन्छु। र मैले यो समरी चाहिँ नि नेटबाट सर्च गरेर मैले चाहिँ नि एक्सप्लेन गर्न गइरहेको छु। In the essay In Bed, this is an essay. It's about writer's experiences with migraine. So particularly this essay focuses on basically this migraine is a very painful headache. एकदम यो पीडादायक, मान्छेहरूलाई सही नसक्ने गरी टाउको दुख्ने हुन्छ यो माइग्रेन एट्याकले गर्दाखेरि। People who suffer from migraine can have the attacks very often. यो प्रायः जसो रिकरेन्टली अथवा चाहिँ नि बारम्बार दोहोरिरहने किसिमको चाहिँ नि अब टाउको दुखाइ हुन्छ। The writer has migraine attacks 3 or 4 times in a month. र राइटरको केसमा, जोन डिडियनको केसमा चाहिँ नि उनलाई कुनै महिना चाहिँ 3-4 पटक नर्मल्ली टाउको दुख्ने गर्दथ्यो माइग्रेनको कारणले गर्दाखेरि। Sometimes she has even 5 times in a month. र उनले कहिलेकाहीँ त महिनामा 5 पटकसम्म पनि योसँग सामना गर्नु पर्थ्यो, जुझ्नु पर्थ्यो। If she is unable to take drugs in the aura period, she will be able to function perhaps one day in 4.
र औरा पिरियड थाहा हुँदाखेरि औरा पिरियडमा यदि उनले मेडिसिन ड्रग लिन सकिन् भने will be able to function perhaps one day in four. जस्तै एक दिन घटाउन सक्थिन् अथवा एक दिन कम हुन सक्थ्यो अथवा चाहिँ उनले एक दिन काम गर्न सक्थिन्, 4 दिन बस्नुपर्ने, 5 दिन बस्नुपर्ने टाउको दुखेर। She has been a patient of migraine from her childhood. उनको केसमा चाहिँ नि यो माइग्रेन एट्याक, माइग्रेन रोग चाहिँ नि वंशाणुगत हो। Repeated. In the beginning, she used to be ashamed of accepting that she was a patient of migraine. So initially, in the beginning, she scared, she a fear of telling about this disease to other people. अरू मान्छेहरूलाई मलाई माइग्रेन एट्याक छ, म माइग्रेनको भिक्टिम हो भन्ने कुरा अरूलाई भन्दाखेरि उनी डर मान्थिन्। अरूले भन्दाखेरि नराम्रो रूपमा लिने हो कि, हेर्ने दृष्टिकोणमा फरक आउने हो कि भन्ने किसिमको उनको चाहिँ त्यो डर थियो, जसको कारणले गर्दाखेरि सुरुको अवस्थाहरूमा उनले म माइग्रेनको पेसेन्ट हो भन्ने कुरा लुकाएर हिँडेकी थिइन्। She used to think that people would think that she had bad attitude. र यो नराम्रो रूपमा हो र चाहिँ एउटा के भन्छ दागको रूपमा अथवा चाहिँ यसलाई खराबीको रूपमा मान्छेहरूले लिन्छन्, मान्छेहरूको प्रतिको दृष्टिकोणमा चाहिँ चेन्ज आउँछ, फरक आउँछ, कामहरू नबन्ने, मान्छेहरूले विश्वास नगर्ने, विभिन्न किसिमका डरले गर्दाखेरि उनले यो कुरा लुकाएकी थिइन्। बट लेटर अन उनले बिस्तारै बुझिन्, she came to know that there is nothing to be ashamed of migraine. ल लास्टमा माइग्रेनको कारणले चिन्तित हुन नपर्ने, यो माइग्रेन भन्ने चाहिँ जसलाई पनि हुनसक्छ र माइग्रेन रोग लागेको मान्छेलाई चाहिँ नि त्यति नराम्रो किसिमको दृष्टिकोणले मान्छेहरूले हेर्दैनन् भन्ने कुरा बुझिसकेपछि अथवा चाहिँ माइग्रेनलाई चाहिँ नि यसलाई आत्मसात गर्नुपर्छ, माइग्रेन एउटा साथीको रूपमा यसलाई लिनुपर्छ, माइग्रेन कहिले पनि निको हुँदैन भन्ने कुरा जुन बुझिसकेपछि उनले खुलेर आफ्नो चाहिँ रोगको बारेमा, आफ्नो यो समस्याको बारेमा भन्न थालिन्। It is not a weakness of personality but it is only a physiological error. यो खास गरी यो बडीली इरर, शरीरमा हुने गडबडीको कारणले गर्दाखेरि हुने इरर हो र यसले मान्छेको व्यक्तित्वलाई नै असर गर्दैन, मान्छेको व्यक्तित्वमा प्रभाव पार्दैन भन्ने कुरा उनले बुझिन्। Are not like common headaches. There are certain basic differences between the two. केही फरकहरू छन् दुवै हेडेकमा, जुन कुरा अघि पनि उल्लेख भइसकेको छ। In the other words, migraine headaches are different from common headache. To begin with, migraine headache are inherited, whereas common headaches are not. Thus, common headache is not a disease, but migraine is a disease. And migraines have an aura period, but common headache do not have any. Common headache can be cured by taking painkillers, but if migraine headache starts, no painkiller can work, but it can be prevented if the drugs are taken in the aura period. Migraines have different symptoms in different people, but common headaches don't have any symptoms. The writer is a patient of migraine because both her grandmothers and both her parents had migraine. Migraine is a physiological error, but common headache is not. Migraine is caused by a hormone called serotonin. When the amount of it in the blood falls sharply, migraine headache starts, but common headache doesn't have any such chemistry. Migraine are not cured. They can be prevented by taking drugs in the aura period. But if once the actual headache starts, it goes on continuously for longer hours. Such headaches are very strong and unpleasant. Okay. What are the misconceptions about migraine by normal people? अब उनले यस एसेमा चाहिँ नि कमन मान्छेहरूले, सामान्य खालका मान्छेहरूले माइग्रेनलाई कस्तो रूपमा लिएका छन् त, उनको माइग्रेनप्रतिको कन्सेप्सन के छ, धारणा के छ, उनले के बुझेका छन् त भन्ने कुरा पनि यो एसेमा उनले उल्लेख गरेकी छिन्। The writer complains that people don't take migraine seriously. एउटा मेन कुरो चाहिँ मान्छेले माइग्रेनलाई चाहिँ सिरियसली रूपमा लिएका छैनन्। There are some misconceptions about migraine. The writer wants to correct them. र एउटा चाहिँ मान्छेहरूप्रति भएको जुन मिसकन्सेप्सन छ त्यो कुरा चाहिँ उनी क्लियर गर्न चाहन्छन्, किनभने धेरै मान्छेहरूलाई यस सम्बन्धी भ्रम छ, त्यो भ्रम उनी मेट्न चाहन्छन्, किन उनी आफै माइग्रेनको पेसेन्ट हुन् र उनले राम्ररी बुझेकी छिन् र उनले आफ्नो कुरा चाहिँ आफ्नो अनुभवहरू चाहिँ मान्छेहरूलाई सेयर गरेर उनीहरूमा भएका मिसकन्सेप्सन्सहरू उनी हटाउन चाहन्छन्। Many people think that migraines are imaginary. एक त मान्छेहरूले माइग्रेन भन्ने डिजिज इमेजिनरी, काल्पनिक रूपमा लिन्छन्, यो होइन, मान्छेको चाहिँ मात्र थिङ्किङ हो, मात्र कल्पना हो भन्ने कुराहरू सोच्छन् मान्छेहरूले। They think that migraine patients make themselves ill by worrying too much. र अर्को कुरा छ नि, मान्छेहरू के सोच्छन् भने मान्छेहरू विभिन्न किसिमका चाहिँ नचाहिने किसिमका चिन्ताहरू गरेर विभिन्न किसिमको चाहिँ नि वरीहरू लिएर चाहिँ उनीहरू चाहिँ नि माइग्रेनलाई चाहिँ चिन्ता गर्छन्। Misconceptions. The reality is that migraine is not the result of any wrong thinking. यो कुनै पनि गलत सोचाइको परिणाम होइन। माइग्रेन हुन्छ र माइग्रेन एउटा रोग हो, सिरियस डिजिज हो, लङ टर्म डिजिज हो र यसको बारेमा मान्छेहरूले जुन कुरा बुझेका छन् त्यो रङ हो, त्यो गलत कुराहरू सोचिरहेका छन् उनीहरूले माइग्रेनप्रति भन्ने कुरा उनी क्लियर गर्न चाहन्छन्। Migraine headaches are severe and intolerable. यो एक किसिमले भन्नुपर्दाखेरि सहन नसक्ने गरी टाउको दुखाइ हुन्छ माइग्रेन हुँदाखेरि। No pain killer has any effect on the migraine headache. In this reference she says that it is good that her husband also is a migraine patient. अर्को एउटा उनको लागि खुसी खबर के छ भने माइग्रेन पेसेन्टलाई बुझ्ने भनेको अर्को माइग्रेन पेसेन्टले मात्रै हो, अर्को माइग्रेन पेसेन्टले मात्रै राम्रोसँग बुझ्न सक्छ। त्यसकारण उनको आफ्नो हस्बेन्डलाई पनि माइग्रेन हेडेक भएको भएर उनी अलि खुसी पनि छन्, किनभने उनको हस्बेन्डले उनको समस्या राम्रोसँग बुझ्न सक्छन् र त्यस्तै गरी उनले पनि आफ्नो हस्बेन्डको प्रब्लम राम्रोसँग बुझ्न सक्छन्, किन दुवैजनालाई माइग्रेन डिजिज छ। This helps them to have a good understanding. Some doctors talk about migraine personality. This is a type of personality which makes migraine more likely. र एउटा छ नि एउटा यस्तो किसिमको व्यक्तित्व विकास गर्नुपर्ने हुन्छ जुन माइग्रेनलाई राम्रोसँग चिन्ने, राम्रोसँग बुझ्ने र माइग्रेनलाई चाहिँ एउटा छुट्याउन नसकिने, त्याग्न नसकिने चिजको रूपमा एक्सेप्ट गर्नुपर्ने हुन्छ पेसेन्टहरूले। Migraine patient is likely to be a perfectionist, but the writer thinks that all the perfectionists are not the migraine patients. The writer herself is not a perfectionist, but she is a migraine patient. It's more important that the cause of migraine is biological. It is passed from parents to their children. What intellectual responses does she have towards her own migraines? अब आफ्नो माइग्रेन प्रति जुन आफ्नो डिजिज छ त्यो प्रति उनले कस्तो किसिमको इन्टेलेक्चुअल रेस्पोन्सहरू उनले गरिन् त भन्दाखेरि Joan Didion has learned to live with migraine because she cannot avoid it. एउटा महत्त्वपूर्ण कुरा छ नि, उनले एउटा के सिकिन् आफ्नो जीवनकालमा भने माइग्रेनलाई आत्मसात गर्ने, माइग्रेनसँग बाँच्ने, माइग्रेनलाई साथी बनाउने। र किनभने यो माइग्रेन भन्ने रोग चाहिँ नि उपचार गर्न नसकिने, यसलाई टोटल्ली केयर गर्न नसक्ने भएको हुनाले यसलाई चाहिँ अभोइड नगर्नु नै यसको लागि ठुलो कुरा हुन आउँछ। They begin when she is worried about something. She has developed a type of intellectual response to her migraine. When the migraine starts, she goes to bed and lets it happen. र एउटा कुरा छ नि, के कुरा हामीले एक्सेप्ट गर्नुपर्छ भने माइग्रेन हुँदाखेरि टाउको दुख्दाखेरि बेडमा गएर रेस्ट गर्नु बाहेक यसको अरू विकल्प छैन। अरू कारणले हामी माइग्रेनबाट मुक्ति पाउँछौँ, यसलाई हटाउँछौँ, यसबाट चाहिँ शान्ति प्राप्त गर्न खोज्छौँ, त्यो गर्नु बेकार छ। किन माइग्रेन एकचोटि भइसकेपछि टाउको दुख्न थालिसकेपछि यसलाई कसैले पनि रोक्न सक्दैन, कुनै पनि मेडिसिनले काम गर्दैन र यसको एउटै उपाय हुन्छ बेडमा सुतेर यससँग जुझ्ने, यसलाई चाहिँ नि एक्सेप्ट गर्ने। She does not fight against it. Migraine is a painful, but the pain helps her to get rid of all other anxieties of life. र अर्को कुरा उनले बुझे कि माइग्रेनको कारणले, माइग्रेनको दुखाइले गर्दाखेरि उनले जिन्दगीमा त्यो टाइमभरि जुन बेलामा उनलाई चाहिँ त्यो दुखाइ हुन्छ, जुन पेन हुन्छ, त्यो बेलामा उनले चाहिँ जिन्दगीका चाहिँ एन्जाइटिजहरू, चाहिँ वरिजहरू, प्रब्लमहरू सबै उनले भुल्ने गर्छन्। र अर्को यो पनि एउटा फाइदा हो माइग्रेनको। They stop her worrying so much about the other problems of her life. When the migraine has finished, she feels better. She enjoys the beauty of nature and thinks how lucky she is because she did not die out of migraine headache. र अर्को एउटा खुसीको कुरा छ कि माइग्रेनको कारणले कुनै पनि मान्छेको मृत्यु हुँदैन। माइग्रेनले मान्छेको मृत्यु नहुने हुनाले माइग्रेनले टाउको दुख्ने बेलासम्ममा त्यसलाई खप्न सक्नु नै ठुलो कुरा हो र खप्न सक्यो भने, एकचोटि त्यो माइग्रेनलाई जित्न सक्यो भने पछि फेरि नर्मल लाइफमा फेरि गइन्छ। The essay has given the example of migraine as an obstacle in human life. As migraine has no cure, obstacles cannot be prevented. माइग्रेनलाई अब्स्टाकलको रूपमा लिए पनि यो अब्स्टाकललाई हटाउने कुनै बाटो छैन, प्रिभेन्ट गर्न सकिँदैन।
त्यसकारण यसलाई एक्सेप्ट गर्नुपर्छ। The writer makes migraine her friend, साथी बनाएर यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ र जुन राइटरले पनि त्यसै गरेन्। She should also try to make our every obstacle our friend. We should also try to live with obstacles and should not try to avoid it. Then our obstacles would not be obstacles anymore. यहाँ केही इम्पोर्टेन्ट क्वेसनहरू छ जुन एक्जाममा एटेम्प्ट गर्नको लागि सजिलो हुन्छ। What are the distinctive traits of migraine headaches or what are the features of migraine headache? यो माइग्रेन हेडेकको फिचरहरू के के हो त, यसको चाहिँ लक्षणहरू के हुन्छ, के कारणले माइग्रेन हेडेक हुन्छ, यो आदि इत्यादि कुराहरू चाहिँ यो यस क्वेसनमा खुलाउनु पर्ने हुन्छ। जस्तै यसको कारण, इन्टरनल कज, जस्तै heredity, external causes, symptoms it is in nature, सबै कुराहरू यसमा चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। Why does the writer consider herself as fortunate? राइटरले आफूलाई किन भाग्यमानी ठान्छिन् भने एक त उनका हस्बेन्ड, उसको प्यारेन्ट्सलाई पनि माइग्रेन भएको छ, त्यसकारण उनको प्यारेन्ट्सले उनको कुरा, उनको सफरिङलाई बुझ्छिन्, उनको हस्बेन्डले उनको सफरिङलाई बुझ्छिन् र उनले पनि आफ्नो प्यारेन्ट्सको, आफ्नो हस्बेन्डको सफरिङलाई बुझ्छिन्, किनभने सबैजना एउटै रोगबाट ग्रसित भएको हुनाले उनी चाहिँ आफूलाई लक्की मान्छन्, किन सबभन्दा ठुलो कुरो हस्बेन्डको सपोर्ट पाउँछिन् उनले, हस्बेन्डले उनलाई चाहिँ बुझ्छन्, अन्डरस्ट्यान्ड हुन्छ, किनभने दुवैलाई माइग्रेन रोग छ। त्यो कुरामा चाहिँ उनी अत्याधिक खुसी पनि छिन्, त्यही भएर उनले आफूलाई भाग्यमानी पनि ठान्दछिन्। Write about the suffering and bitter experience of Joan Didion as migraine person. Migraine व्यक्ति, माइग्रेनको शिकार, भिक्टिम भएको नाताले उनले अनुभव चाहिँ फेस गर्नु परेका एक्सपिरियन्सहरू, सफरिङहरू के के हो लेख भनेको छ। जस्तै in this essay, Joan Didion writes about migraine headache. She herself suffers from this headache. She feels quite uneasy and a strong flow of blood is fallen in the veins of her brain in the beginning. She doesn't want to reveal. She spends 1 or 2 days a week painfully in bed. Tears come down from the five side of her face. She goes to toilet or vomit there. She wishes a surgeon would come to bite her brain. The writer can't speak clearly when it attacks. She looks as if she's drunk. She tries to escape from it, but she cannot. When the migraine starts, she lies on bed with patience. What are the causes of migraine headache and what are its effects? यहाँ दिएको छ, जस्तै anything can start an attack of migraine headache such as stress. बाहिरी कारणहरूलाई हेर्दाखेरि हामीले चाहिँ कुनै अब तनावहरूले पनि माइग्रेन हेडेक हुनसक्छ, एलर्जीले, टायर्डनेसले, unexpected events, a change in air pressure, lack of sleep, a fire drill, etc. There are lots of things. So anyone can be victim of migraine patient. So we have to understand, we have to understand the feeling, actual feelings of migraine patient. We should not ignore them. We have to love them. We have to help them, and we don't have to take misconceptions about those people. The sufferers of migraine headache have hallucinations, blinding effect, stomach problem, weariness, weakness, tiredness, etc. The migraine headache also causes cold sweating and vomiting, etc., but nobody dies of it. What are the misconceptions associated with migraine? So there are lots of misconceptions. Even she had some misconceptions about migraine when she was a child, when she was younger, and she also, even she did not like to disclose about her disease to other people because she was scared, she was worried to tell to other people because they could evaluate, judge them in negative way. That is why she did not tell to anybody. But later on she assimilated it. She knew lots of things about this kind of disease, and she admitted it as a friend. They also accuse sufferers as if sufferers have wrong thinking and bad tempers. According to writer, the accusing eyes of the people are more painful for her than the migraine itself. Okay. So this is the full text of the essay. You can read it. र यतिन्जेलसम्म यो भिडियोलाई हेरिदिनु भएकोमा यो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्न, सेयर गर्न नबिर्सिनु होला। त्यस्तै गरी मेरो यो च्यानललाई the easy online learning जोनलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यस भिडियोको बारेमा केही कमजोरी अथवा केही कुराहरू छ भने यस भिडियोको तल कमेन्ट बक्समा कमेन्टहरू गर्न नभुल्नुहोला। धन्यवाद।